वडा अध्यक्ष सहित 55 युवा एमालेमा समाहित। बुटवलमा निर्वाचित वडाध्यक्ष सहित 55 युवा एमालेमा समाहित भएका छन्। तत्कालीन नेकपा यसबाट बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा वडाध्यक्षमा जितेका सुनिल शाक्य सहितका युवालाई एमाले उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार विष्णु पौडेलले स्वागत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी लगायतका दलमा आबद्ध युवा नेताहरू पौडेललाई जिताउने अभियानमा सामेल भएको जनाएका छन्। एमालेका युवा नेता तथा रूपन्देही क्षेत्र नम्बर 2 निर्वाचन परिचालन समिति संयोजक राजु गुरुङको पहलमा वडाध्यक्ष शाक्य, युवा नेताहरू शङ्कर घरती, विक्रम बस्याल, सुमन गुरुङ, परवेश सुनार, राजु छेत्री, आकाश गुरुङ, झबिन गौतम, धनसिंह खामचाल लगायत युवाहरू पौडेललाई साथ दिन तयार भएका हुन्। उनीहरूले यस क्षेत्रको दीर्घकालीन विकास र समृद्धिका लागि विष्णु पौडेलको विकल्प नभएको र भविष्यको प्रधानमन्त्री बन्न सक्ने व्यक्ति भएकाले साथ दिन तयार रहेको बताएका छन्। एमाले उपाध्यक्ष पौडेलको उपस्थितिमा युवा नेता राजु गुरुङले युवाको प्रतिनिधिमूलक भेला गराई उनीहरूलाई यो अभियानमा सामेल गराएको र उनीहरू मार्फत कम्तीमा 500 युवा एमालेमा जोडिने नेता राजु गुरुङले दावी गरेका छन्। युवाहरूको प्रवेशसँगै रूपन्देही 2 मा पौडेलको जित सुनिश्चित भएको भन्दै नेता गुरुङले सामाजिक सञ्जालको भ्रममा नपरी फराकिलो जितका लागि मेहनत गर्न युवालाई निर्देशन दिए। एमाले परिवारका सदस्यसँग पुनर्मिलन र युवाको साथले आफूलाई थप उत्साह बनाएको उम्मेद्वार पौडेलको भनाइ छ।